तपाईहरु सन्चै हुनुहुन्छ। आज म फेरि पनि हजुरहरूका सामु उपस्थित भएकी छु। म शिक्षक इन्दिरा गेवाली, रामापुर मावि। प्यारा प्यारा भाइ बहिनीहरू, हामी कोरोना भाइरस अथवा कोभिड-19 को मारमा परिरहेका छौँ, जसले गर्दा हाम्रो विद्यालय नियमित रूपमा सञ्चालन हुन सकेको छैन। त्यसपछि त्यही नियमित रूपमा सञ्चालन हुन नसकेको अवस्थालाई मध्यनजर गर्दै हामी साझा टेलिभिजन र सैनामैना नगरपालिकाको संयुक्त आयोजनामा टेलिभिजन शिक्षा सञ्चालन गर्न गइरहेका छौँ, जसबाट भाइबहिनीहरूलाई नियमित रूपमा सिकाइ सिक्ने प्रक्रियालाई निरन्तर रूपमा चलिरहने अथवा निरन्तर रूपमा भइरहोस्, फाइदा भइरहोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गर्न गरिएको हो। आशा छ यसबाट भाइबहिनीहरू पक्कै पनि लाभान्वित हुनुहुनेछ। आज पहिलो दिन म कक्षा 4 को पहिलो दिन अथवा पहिलो कक्षा भएको हुनाले यहाँहरूलाई किताबको बारेमा थोरै जानकारी दिन चाहन्छु। हाम्रो किताबमा जम्मा जम्मी 21वटा पाठहरू रहेका छन्। ती 21वटा पाठहरूमा निबन्ध, प्रबन्ध, कविता, कथा अनि चिठी, निवेदन जस्ता कुराहरू हामीले अध्ययन गर्छौँ। यसै मध्येको पहिलो पाठ रहेको छ कविता पाठ 1। हामी आज सुरु गर्न गइरहेका छौँ। पहिलो पाठ हो गाउँछ गीत नेपाली कविता, जसलाई माधव प्रसाद घिमिरेले लेख्नुभएको हो। गाउँछ गीत नेपालीका लेखक को हुनुहुँदो रहेछ भाइ बहिनीहरू? माधव प्रसाद घिमिरे। उहाँको जन्म विक्रम सम्वत 1976 असौज 7 गते लमजुङमा भएको हो। उहाँलाई राष्ट्रकविको पदवी दिएको छ। राष्ट्रकविको रूपमा उहाँलाई मानिएको छ, किनभने उहाँले धेरै धेरै राष्ट्रिय गुणगान गाएका, राष्ट्रिय भावनाले ओतप्रोत कुराहरू लेख्नुहुन्छ, कविताहरूमा राष्ट्रिय भावना जगाउनुहुन्छ। त्यसैले उहाँलाई राष्ट्रकविको मान्यता दिएको छ। उहाँलाई हामीले राष्ट्रकवि भनेर चिनिन्छ अनि उहाँ शताब्दी पुरुष पनि हुनुहुन्छ। प्यारा प्यारा भाइ बहिनीहरू, उहाँले गौरी शोक काव्य लेखेर धेरै चर्चित हुनुभएको हो। गौरी शोक काव्य उहाँले आफ्नै श्रीमतीको वियोगमा परेर लेखेको निकै मार्मिक काव्य हो। यसका अतिरिक्त थुप्रै मालती मङ्गले जस्ता थुप्रै थुप्रै कृतिहरू उहाँले छ। यो त भयो माधव प्रसाद घिमिरेको बारेमा। अनि उहाँ अहिले पनि हाम्रो माझमा हुनुहुन्छ। ल, अब आजको कक्षालाई मैले अलिकति रोचक ढङ्गले सुरुवात गर्न गइरहेकी छु। प्यारा प्यारा भाइ बहिनीहरू, अब म एउटा अडियो बजाउँछु, यहाँहरू पनि सँगसँगै यो अडियोसँग गाउँदै अनि कोही नाच्न इच्छुक हुनुहुन्छ, नाच्न जान्नुहुन्छ भने नाच्न पनि थाल्नुहोस् अथवा लाग्नुहोस् है त। अब म अडियोतर्फ लाग्दछु। गाउँछ गीत नेपाली ज्योतिको जय जय नेपाल सुन्दर सुन्दर शान्त विशाल गण्डकी कोशी कर्णाली मेची र महाकाली लेकर बेसी बिउझाउँछौ लहर लाखौँ उचाली हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत तारा उदाइन् उत्तर चीन तिब्बत, बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बासा बसेथ्यौ आएर यही साँझमा, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बासा बसेथ्यौ आएर यही साँझमा। प्यारा प्यारा भाइ बहिनीहरू, अब हामी पहिलो पङ्क्तितर्फ लाग्दछौँ। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, जय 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 नेपाल, सुन्दर शान्त विशाल। हाम्रो देश कति सुन्दर छ। प्यारा प्यारा भाइ बहिनीहरू, हामीले गीत गाउँछौँ, एकदमै खुसी भएको बेलामा, एकदमै प्रफुल्लित भएको बेलामा गीत गाउँछौँ। हामी एकदमै नाचु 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 हुँदै हामी गीत गाउँछौँ। नेपालको जय होस्, नेपालको जय जय होस्, विकास होस्, उन्नति होस्, प्रगति होस्, नेपाल समृद्धि होस्। त्यसैले यहाँ हाम्रो देशलाई सुन्दर, शान्त र विशाल भनेर भनिएको हो। अब हामी अर्को पङ्क्तितर्फ लाग्दछौँ। गण्डकी कोशी कर्णाली, मेची र महाकाली, लेकर बेसी बिउजाउँछन् लहर लाखौँ उचाली, लेकर बेसी बिउजाउँछन् लहर लाखौँ उचाली। प्यारा प्यारा भाइ बहिनीहरू, यो गण्डकीको चित्र हो अनि अर्को फेरि महाकालीको चित्र हो। यी पाँचवटा नदीहरू नेपालका ठुला नदीहरूमध्ये पर्दछन्। यी हाम्रा नेपालमा रहेका सबैभन्दा ठुला नदीहरूमध्ये यी नदीहरू पर्दछन्। यिनीहरू नेपालको काखबाट उत्पत्ति भएर अथवा नेपालको हिमालको काखबाट सुरु भएर पहाडको खोचहरूबाट छिचोल्दै छिचोल्दै तराईका सम्म परेका फाँटमा सिँचाइ गर्नको लागि छन् र त्यहाँ धेरै खेतीयोग्य जमिन रहेको छ। खेती धेरै उब्जाउ भएर छ। यसलाई विकास यी नेपालका नदी स्थल अथवा सुरुवात भएको थलोको रूपमा पनि मानिन्छ। प्यारा प्यारा भाइ बहिनीहरू, विश्वमा जति पनि विभिन्न ठुला देशहरू रहेका छन्, ती देशहरू, सहरहरू, ठुला ठुला सहरहरू प्राय जसो देशहरूमा भएका ठुला ठुला सहरहरू प्राय जसो नदीको किनारमा नै व्यवस्थित रूपले बसेका हुन्छन्, त्यहीँ रहेका हुन्छन् र मानवको सुरु पनि यही नदीको किनारबाट भएको मानिन्छ। अब सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भिरकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। यहाँ यी सीताले दक्षिण लङ्कामा भारतसम्म नेपालमा रहे हिन्दू धर्मलाई प्रचार प्रसार गरेकी छन्। सीता कसकी छोरी हुन् भाइ बहिनीहरू? राजा जनककी छोरी हुन्। राजा जनककी छोरी हुन्। उनको विवाह अयोध्याका राजकुमार रामसँग भएको थियो। उनले भारतमा हिन्दू धर्मको प्रचार प्रसार गरेकी हुन्। भिरकुटी तारा उदाइन् उत्तर चीन तिब्बत, भिरकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। यस पंक्तिले फेरि भिरकुटीले तिब्बतका राजकुमार गम्पोसँग विवाह गरेर नेपालमा रहेको बौद्ध धर्मको तिब्बतमा प्रचार प्रसार गरेकी छन्। उनले तिब्बतमा गएर नेपालको कलाकारितालाई समेत प्रचारमा ल्याउन सफल भएकी हुन्। यसबाट हामीले के, यो पङ्क्तिबाट हामीले के बुझ्न सकिन्छ भने भाइ बहिनीहरू, नेपाल भनेको बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक विविधताले भरिपूर्ण रहेको देश हो। अब हामी अर्को पङ्क्तितर्फ लाग्दछौँ। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। विश्व शान्तिका अग्रदूत गौतम बुद्ध, विश्व शान्तिका अग्रदूत गौतम बुद्ध नेपालमा जन्मिएका हुन्। यिनलाई एसियाका तारा अथवा यिनलाई लाइट अफ एसिया भनेर क्विजमा सोधिने प्रश्न पनि हो यो। एसियाका तारा भनेर कसलाई भनिन्छ भाइ बहिनीहरू? गौतम बुद्धलाई। उनले नेपालमै जन्मिएर पनि विश्व शान्तिको कामना गरेर विश्वमा शान्ति ल्याउनको लागि पहिलो प्रयास गर्ने व्यक्ति हुन्। त्यसैले उनलाई एसियाका तारा भनेर भनिन्छ। हत्या हिंसा गर्न हुँदैन भन्ने कुरालाई विश्वभरि प्रचार प्रसार उनले गरे। शिवलाई हामीले भगवान शिव, यहाँहरूले यो तस्बिरमा चिन्नुभयो होला, हामीले पूजा गर्ने भगवान शिव, शिव सृष्टिकर्ता। हिन्दू धर्ममा नेपाललाई तपोभूमिका रूपमा व्याख्या गरेको पाइन्छ। नेपाल एउटा धेरै भगवानहरूले तपस्या गर्ने तपोभूमिको रूपमा व्याख्या गरेको पाइन्छ। त्यसरी नै शिवले यहाँ तपस्या गरेर सृष्टिको पहिलो बिहान यहीँबाट गराएका हुन् भन्ने कुरा यस पङ्क्तिले भन्न खोजेको हो। अब हामी अर्को पङ्क्तितर्फ लाग्दछौँ। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। प्यारा भाइ बहिनीहरू, नेपालीहरू सीमा पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुर्याएका थिए। अहिले विविध कारणले गर्दा हाम्रो भूभाग खुम्चिएर हालको नेपाल रहेको छ। यसमा पहिले सीमा विस्तारका क्रममा नेपालीहरूले अङ्ग्रेजी सेना यानि कि ब्रिटिस सेनासँग ढुङ्गा, मुढा, तरवार, खुकुरी जस्ता हात हतियार, सामान्य खालका हात हतियारले एकदमै सशक्त रूपमा वीरताका साथ लडेर उनीहरूसँग भएका आधुनिक हात हतियारसँग आएका अङ्ग्रेजहरूलाई पनि पराजित गरेर हाम्रो नेपालको सीमालाई जोगाएका थिए। प्यारा प्यारा भाइ बहिनीहरू, हामीले यहाँ नक्सामा यो चित्रमा देख्न सकिन्छ हाम्रो नेपालको भूभाग पहिला कति थियो भनेर। अब हामी अर्को पङ्क्तितर्फ लाग्दछौँ। हामीले हिमाल उठायौँ एसियाको माझमा, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यो आएर यही साँझमा, सभ्यता बास बसेथ्यो आएर यही साँझमा। प्यारा भाइ बहिनीहरू, हाम्रो देश नेपाल कुन महादेशमा पर्छ रे? एसिया महादेश हो कि होइन? हो। हामी रहेको नेपाल एसिया महादेशको लगभग बिच बिचमा मध्य भागतिर पर्दछ। बीच भागमा सबैभन्दा विश्वमा रहेको सबैभन्दा अग्लो चुचुरो सगरमाथा अनि विभिन्न हिम श्रृङ्खलाहरूले गर्दा विश्वको छानो जस्तोको रूपमा हाम्रो हिमाल रहेको छ। सभ्यता भनेको के हो भाइ बहिनीहरू? सभ्यता भनेको शिष्टता, नम्रता, इमान्दारिता। यो पङ्क्तिले के भन्न खोजेको छ भने नेपालीहरू इमान्दार हुन्छन्, अनि लगनशील हुन्छन्, कर्तव्यनिष्ठ हुन्छन्, शिष्ट हुन्छन्। उनीहरूले आफ्ना पाहुनाहरूलाई, अतिथिहरूलाई राम्रोसँग सत्कार गर्छन्, राम्रोसँग सद्भाव गर्छन् भन्ने कुरा यो पंक्तिले भन्न खोजेको हो। यही नेपाली धुलामा दिलको फुल रोपेर, यही पहाडी शिलामा प्रीतिको गीत खोपेर, बाँचौला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली, नाचौला हामी हिमालमा ज्योतिको पङ्ख उचाली, ज्योतिको पङ्ख उचाली। भाइ बहिनीहरू, दिल मुटु हो, मुटुमा माया रहेको हुन्छ। मुटुमा माया के को रहेको हुन्छ भाइ बहिनीहरू? राष्ट्रको, माको, देशको। शिला, शिला भनेको के होला? शिला भनेको पत्थर। पत्थर कस्तो हुन्छ? निकै कडा हुन्छ, निकै साह्रो हुन्छ। त्यसमा खोपिनुपर्छ। त्यो खोपिएको नाम कहिल्यै पनि मेट्न सकिँदैन, कसैले पनि मेट्न सक्दैन। हामीले त्यसैले कहिल्यै नमेटिने गरी देशको माया मुटुमा राख्नुपर्छ भनेर यो पंक्तिले हामीलाई भन्न खोजेको हो। बाँचौला हामी नेपालमा चन्द्र ध्वजाली, नाचौला हामी हिमालमा ज्योतिको पङ्ख उचाली। हाम्रो झन्डामा चन्द्र सूर्य छ। हाम्रो झन्डा त्रिकोणात्मक रूपमा चन्द्र सूर्य इङ्कित रहेको छ। हाम्रो जस्तो त्रिकोणात्मक यस्तो राम्रो झन्डा विश्वमा कुनै पनि राष्ट्रको छैन। विश्वमा रहेका जति पनि राष्ट्रहरू छन् तिनीहरूको राष्ट्र प्राय जसो चार कुने रहेको छ, तर हाम्रो देशको झन्डा तीन कुने अथवा त्रिकोणात्मक रूपमा चन्द्र र सूर्यलाई इङ्कित गरेर राखिएको अथवा चन्द्र र सूर्य त्यसैमा राखिएको छ। चन्द्रले रातको प्रतिनिधित्व गर्दछ भने सूर्यले दिनको प्रतिनिधित्व गर्दछ। यहाँ नेपाल र नेपाली चन्द्र र विश्वमा अथवा पृथ्वीमा जहिलेसम्म चन्द्र र सूर्य रहेको हुन्छ त्यहिलेसम्म उहिलेसम्म नेपाल र नेपाली पनि रहेका रहन्छन् भन्ने कुरा कहिल्यै पनि यिनीहरू हट्दैनन् भन्ने कुरा यसले भन्न खोजेको। यति भएपछि हामी उज्यालो हिमालमा नाच्छौँ। उज्यालो हिमालमा रमाई रमाई प्यारा भाइ बहिनीहरू हामी नाच्छौँ। अब यो कविता देश प्रेमले भरिपूर्ण कविता हो। यो कवितामा कविले नेपालका हरेक पक्षहरूलाई समेटेर व्याख्या गरेका छन्। विभिन्न कुराहरूलाई समेटेर यो कवितामा कविले व्याख्या गरेका छन्। नदीलाई ल्याएका छन्। नदी विकासको मुहान हो, विकासको मुहान हो भने सभ्यता विकास हो, सभ्यता विकास हो। सबै सहरहरू प्रायजसो नदीका किनारमा रहेका हुन्छन्। त्यही ठुला ठुला सहरहरूले धेरै विकास उन्नतिहरू प्रगतिहरू गरेका हुन्छन्। मानव सभ्यता पनि त्यही नदीको किनारबाट भएको मानिन्छ। मानव सभ्यताको विकास पनि त्यही नदीकै किनारबाट भएको हामीले मानिन्छ। हिमाल सधैँ अदम्य साहस, अटल विश्वासका साथ बसेको हुन्छ। यसलाई अटल र अदम्य साहसको प्रतीकको रूपमा हामीले हिमाललाई लिन सकिन्छ। जस्तो सुकै आँधी बेहेरी हावा हुरी कठिनाई परिस्थिति आए पनि हिमाल सधैँ स्थिर अवस्थामा अटल रूपमा रहेको हुन्छ। अनि भिरकुटीले कला साहित्य, नेपालमा रहेको कला साहित्यको प्रचार प्रसार तिब्बतसम्म, हाम्रो देशको उत्तरमा रहेको तिब्बतसम्म पुर्याएकी छन् भने सीता धार्मिक आस्था, सीताले पनि धार्मिक आस्थालाई अथवा हिन्दू धर्मलाई हाम्रो दक्षिण लङ्का भारतसम्म पुर्याएकी छन्। यसबाट हामीले के बुझिन्छ भने हाम्रो नेपाल अथवा अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाउने काममा सधैँ लागिरहन्छ भन्ने कुरा यसबाट हामीले यो कविताबाट बुझ्न सकिन्छ। बुद्ध शान्तिका प्रतीक हुन् अनि शिव सृष्टिका। त्यसै गरेर यसमा टिस्टा र काँगडालाई नेपालीहरूको वीरता र राष्ट्रिय सिमानाका लागि, राष्ट्र बचाउनका लागि नेपालीहरू कसरी कति वीर भएर लडेका हुन्छन्, कति सजग भएर आफ्नो होसियारीका साथ आफ्नो सीमालाई बचाएका हुन्छन् भन्ने कुरा यो कविताले मुख्य रूपमा भन्न खोजेका कुराहरू प्यारा प्यारा भाइ बहिनीहरू यिनै हुन्। आज हामीले कक्षा 4 को गाउँछ गीत नेपाली कविताले भन्न खोजेका कुराहरू अनि यसलाई कसरी वाचन गर्ने भन्ने कुराहरू सम्पूर्ण कुरा हामीले थाहा पाइसक्यौँ। प्यारा प्यारा भाइ बहिनीहरू, अब हामी अर्को कक्षामा पुनः भेट्ने बाचासहित हजुरहरूले सक्रिय रूपमा यो कार्यक्रममा सहभागी हुनुभयो, यसका लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई हजुरहरू समक्ष पुर्याउनको लागि सहयोग गर्ने साझा टेलिभिजनका सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै आजको यो कक्षा यहीँ समापन भएको घोषणा गर्दछु र धन्यवाद, नमस्कार।